नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्चियनहरूलाई क्रिस्टीय अभिवादन, जय मसीह। यो सुन्दर बिहानी हामी बाइबलबाट सिकौँ कि एउटा प्रतिज्ञा छ, उहाँको इच्छा अनुसार जब हामी माग्दछौँ। आउनुहोस् हामी पहिलो यूहन्ना 5 अध्यायको 14 पदलाई पढौँ। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। आजको उपासनाको लागि शीर्षक छ, उहाँ सुन्नुहुन्छ हामीलाई जब हामी केही कुरा माग्दछौँ उहाँको इच्छा अनुसारको। आजको प्रतिज्ञामा प्रेरित यूहन्नाले हामीहरूलाई हाम्रो प्रार्थना जीवनमा विश्वस्त हुन प्रोत्साहन दिनुहुन्छ। जब हामी परमेश्वरलाई केही कुरा माग्दछौँ जुन उहाँको इच्छा बमोजिम छ, उहाँ हामीलाई सुन्नुहुन्छ। हाम्रा पिता असल पिता हुनुहुन्छ जो आफ्ना सन्तानहरूलाई असल उपहारहरू दिन खुसी हुन्छन्। यो हामी याकुब 1 अध्यायको 17 पाउन सक्छौँ। र उहाँ सुन्दै हुनुहुन्छ जब हामी उहाँलाई पुकार्दछौँ। मलाई लाग्छ कि हामी आश्चर्य पर्ने गर्दछौँ कि परमेश्वर हाम्रो प्रार्थना कति ध्यान दिएर सुनिराख्नुभएका छन् भनेर। यदि हाम्रो दृष्टिकोणमा परमेश्वरको बारेमा यस्तो छ, उहाँ कठोर हुनुहुन्छ र काम दिने प्रभु हुनुहुन्छ, सायद हामी उहाँको ध्यान आकर्षण पार्न कहिले पर्याप्त गर्न सक्दैनौँ भनेर महसुस हुनेछ हामीमा। यद्यपि यो परमेश्वरको स्वभाव होइन जुन येशूले पृथ्वीमा हुँदा बताउनु भएको थियो। येशूले हामीलाई यो पनि भन्नुभएको थियो कि उहाँको पिताले हाम्रो शिरको केश गन्ती गर्नको लागि समय लिनुभएको छन्। मत्ती 10 अध्यायको 30 पदमा पाउँछौँ। किनकि हामी उहाँको लागि मूल्यवान छौँ। त्यसैले सोध्न जारी राख्नुहोस्, खोज्नुहोस् र ढोका ढकढकाइ राख्नुहोस्। याद गर्नुहोस्, येशूले मत्ती 7 अध्यायको 7 देखि 11 के भन्नुभएको थियो? माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाऊ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। यो नै परमेश्वरको सिद्धान्त हो कि यदि हामी केही कुरा माग्दछौँ परमेश्वरको इच्छा अनुसार, उहाँ सुन्नुहुन्छ र अनुरोध प्रदान गर्नुहुन्छ। पहिलो यूहन्ना 5 अध्यायको 14 देखि 15 हामी यहाँ प्रतिज्ञा देख्न सक्छौँ। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले हामीलाई सुन्नुहुन्छ र हाम्रो कुराहरू छन् जसको निम्ति अनुरोध उहाँसँग माग्दछौँ। यूहन्नाले यो धारणा पहिले नै ल्याइसक्नु भएको थियो कि प्रार्थनामा विश्वास राख्ने र प्रार्थनाको उत्तर दिने प्रतिज्ञा यदि हामी परमेश्वरप्रति आज्ञाकारी छौँ भने पहिलो यूहन्नाको 3 अध्यायको 21 देखि 22 पदमा पाउँछौँ। प्रार्थना कहिले वैकल्पिक हुन सक्दैन परमेश्वरको सन्तानहरूको निम्ति। यो एकदमै आवश्यक छ, किनभने यदि तपाईँ प्रार्थना गर्नुहुन्न भने तपाईँले परमेश्वरलाई विश्वास गरेर जिउनु भएको छैन। यदि तपाईँ प्रार्थना गर्नुहुन्न भने तपाईँ आफू स्वयंलाई मात्र विश्वास गर्नुहुन्छ र वास्तवमा यसरी नै यो संसार पनि जिइ नै रहेको छ। आजको बाइबलको खण्डबाट म यो प्रार्थनाको प्रतिज्ञाको बारेमा चारवटा कुराहरू बाँड्न चाहन्छु। पहिलो, हामी विश्वस्तका साथ परमेश्वरको नजिक जानुपर्छ। हाम्रो आत्मविश्वास हामी आफैमा कहिल्यै नभएर क्रिस्टमा हुनुपर्दछ। हाम्रो सहानुभूतिशील प्रधान पुजारीको सम्झना गराएपछि हिब्रूको लेखक यसो भन्छन्, हिब्रू 4:16, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हाम्रो आत्मविश्वास आफैमा कुनै पनि कुरामा छैन, तर केवल येशू ख्रीष्टमा मात्र, जसको रगतले हामीलाई परमेश्वरको सिंहासनमा प्रवेश हुन प्रदान दिन्छ।
दोस्रो कुरा, जब हामी प्रार्थना गर्दछौँ हामी उहाँको उपस्थितिमा आउनुपर्छ। पहिलो यूहन्ना 5:14 अनुसार हामी उहाँ सामु विश्वस्त छौँ। प्रार्थना भनेको केवल सूचीको माध्यमबाट गनगनाउँदै वा हाम्रो दैनिकी जीवनमा सूत्र बनाएको कुरालाई दोहोऱ्याउँदै गर्ने होइन। प्रार्थना त जीवित परमेश्वरको सामु आउनु हो, उहाँको उपस्थितिमा आफू नम्र बन्नु हो। यदि हामी हाम्रो परमेश्वरको सामु आएका छैनौँ भने हामीले प्रार्थना गरेका छैनौँ। तेस्रो कुरा, हामी विश्वस्ता साथ उहाँको उपस्थितिमा आउनु पर्दछ र माग्नुपर्छ। याकुब 4:2 पदले स्पष्ट रूपमा हामीलाई सम्झाउँदछ, तिमीहरूसित हुँदैन किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। त्यसपछि याकुब थप्दै भन्नुहुन्छ 4:3 तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पूरा गर्नलाई बेठिकसित माग्छौ। हामी निश्चित हुन आवश्यक छ सोध्नको लागि, माग्नको लागि, मान्न हुन होइन। तर हामीले असल मानसायको साथ माग्न आवश्यक छ कि हाम्रो अनुरोधले परमेश्वरको उद्देश्य र महिमालाई अगाडि बढाएको होस् भनेर। चौथो कुरा, यदि हामी कुनै कुरा उहाँको इच्छा बमोजिम माग्छौँ भने उहाँ सुन्नुहुन्छ, किनकि परमेश्वरले सबै कुरा सुन्नुहुन्छ र हाम्रो हृदयको नबोलिएका रहस्यहरू पनि जान्नुहुन्छ। यदि हामी हाम्रो इच्छा अनुसार नभई उहाँको इच्छा अनुसार माग्छौँ भने परमेश्वरले प्रतिज्ञा दिनुभएको छ कि उहाँ हामीलाई असफल नभई सुन्नुहुनेछ। एकपटक म मण्डली भेलामा थिएँ, जहाँ धेरै साना बालबालिकाहरू खेल्दै थिए। जब उनीहरूका आमा बुवा र अरू वयस्कहरू बस्दै खाँदै र कुरा गर्दै थिए। अचानक एउटी आमा उफ्रिए र आफ्नो बच्चाको निम्ति भागे। किन? किनभने ती आमाले आफ्नो छोरा रोएको सुनेकी थिइन्। अरू कोही आमा बुवाले रोएको आवाज सुनेको थिएन। यदि सुनेको थियो भने उनीहरूलाई थाहा थियो कि त्यो बच्चा उनीहरूको थिएन। तर ती आमाले आफ्नो छोराको पुकारलाई सुनिन् र त्यो बालकको आवश्यकतालाई पुरा गरिन्। हाम्रा स्वर्गीय पिता पनि आफ्ना सन्तानहरूको आवाज चिन्नुहुन्छ र सुन्नुहुन्छ। यसैले उहाँ हाम्रो प्रार्थना सुन्नुहुन्छ। आमेन। परमेश्वर हाम्रो प्रार्थनाको उत्तर तीन तरिकाले दिनुहुन्छ। पहिलो, यो सिधै हो भन्ने उत्तर हुन सक्छ, जस्तै उहाँले अन्धो बर्तिमसको प्रार्थनाको उत्तर दिनुभएको थियो, राजा हिजकियाको प्रार्थना, र त्यस्तै गरी धेरैपल्ट हाम्रो व्यक्तिगत प्रार्थनाको उत्तर उहाँले दिनुभएको। दोस्रो, यो होइन भन्ने उत्तर नि हुन सक्छ। प्रेरित पावलले परमेश्वरलाई 3 पटक प्रार्थना गरेको थियो कि उहाँको शरीरबाट ती काँडाहरू हटिगएको होस् भनेर। तर परमेश्वरले भन्नुभयो, मेरो अनुग्रह भए पुग्छ तिमीलाई। र येशूले पनि गेतसमनीको बगैँचामा यसो भन्दै प्रार्थना गर्दै हुनुहुन्थ्यो, सबै कुरा सम्भव छ तपाईँको लागि, यो कचौरा मबाट टाढा लानुहोस्। तर उहाँको प्रार्थनाको उत्तर पनि परमेश्वरले दिनु भएनन्। तेस्रो, यो प्रतीक्षा गर्नुवाला उत्तर हुन सक्छ। अब्राहमले प्रार्थनामा छोरा माग्नु भएको थियो र परमेश्वरले अब्राहमलाई छोरा दिन्छु भनेर प्रतिज्ञा गर्नुभयो। तर उहाँले 25 वर्षसम्म प्रतीक्षा गर्नु पर्यो इसहाकलाई आफ्नो हातले पक्रिनको लागि। धर्मशास्त्रमा अझ धेरै कुरा छन् परमेश्वरमा पर्खनु भन्ने विषयमा। कहिलेकाहीँ परमेश्वर हाम्रो प्रार्थनाको उत्तर दिन वर्षौं लगाएर ढिलो गर्नुहुन्छ, तर यसको अर्थ यो होइन कि परमेश्वर हाम्रो पुकारहरू, हाम्रो इच्छा र अनुरोधहरू सुन्नु हुँदैनन्। अन्त्यमा प्रिय विश्वासीहरू, यो बिहानी हामी आफूलाई परमेश्वरको नजिकतामा डोर्याउँ र उत्साहित हुँदै विश्वस्तका साथ परमेश्वरलाई प्रार्थना गरौँ कि हामी उहाँको इच्छा अनुसार जे थोक्ने माग्दछौँ उहाँले हामीलाई सुन्नुभएको होस्।
परमेश्वरले तपाई सबैजनालाई आशिष दिएको होस्, परमेश्वरको महिमाको लागि। आमेन।